नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी निर्देशनहरू स्वीकार्ने र के सही छ त्यही गर्ने भन्ने विषयमा हेर्नेछौँ। म एउटा छोटो कथाबाट सुरु गर्न चाहन्छु। यो कथा एकजना मानिसको बारेमा हो जो एउटा टापुमा बस्दथ्यो। एक दिन उसले आफ्नो निम्ति एउटा ब्यारोमिटर नामक उपकरण किन्ने विचार गर्यो। ब्यारोमिटर भनेको एउटा यस्तो उपकरण हो जसद्वारा हामी वायुमण्डलीय दबावलाई नाप्न सक्छौँ। विशेष गरी मौसम पूर्वानुमान गर्नमा चाहिँ यो उपकरण प्रयोग गरिन्छ। जब त्यो उपकरण उसले प्राप्त गर्यो, त्यसको सङ्केत गर्ने सुई आँधीबेरी चिन्हतर्फ इसारा गर्दै रोकिएको थियो। यो देखेर ऊ अत्यन्त निराश भयो। धेरै पटकसम्म हल्लाउँदा पनि त्यो उपकरणले आँधीबेरी तर्फ नै सङ्केत दिइरहेको थियो। त्यसपछि त्यो मानिसले त्यो उपकरण किनेको पसललाई झर्को मान्दै एउटा पत्र लेख्यो। अर्को दिन आफ्नो कार्यालय जाँदै गर्दा बाटोमा उसले त्यो पत्र पत्रचार गरिदियो। त्यही साँझ जब ऊ आफू बस्ने टापुमा फर्क्यो, आँधीबेरीले उसको घर नष्ट गरिसकेको थियो। त्यस ब्यारोमिटर नामक उपकरणले एकदमै सही चेतावनी दिएको थियो। त्यहाँ साँच्चै नै आँधीबेरी आएको रहेछ। हिजो हामीले कसरी मानिसहरूले परमेश्वरको चेतावनीमा प्रतिक्रिया गर्छन् भन्ने हेऱ्यौँ। आजको बिहानी हामी परमेश्वरको वचन र उहाँको चेतावनीलाई स्वीकार्ने मानिस आफ्नो काम र निर्णयमा कसरी बुद्धिमान हुन्छन् र आइपर्ने कष्ट र आवश्यक परिस्थितिहरूबाट टाढा रहन्छन् भन्ने विषयमा हेर्नेछौँ। हितोपदेश 27:12 यसरी लेखेको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। यहाँ हितोपदेशबाट हामी विवेकी अथवा बुद्धिमान मानिसको बारेमा देख्छौँ। बुद्धिमान मानिसले खतरा देख्छ र त्यसबाट कतै शरण लिन्छ। उसले खतरनाक अवस्था आइरहेको देख्छ र उसले त्यसबाट पूर्ण रूपमा जोगिने विकल्प रोज्दछ। एउटा रक्सी खाने मानिसलाई थाहा हुन्छ कि जब ऊ कुनै भोज अथवा भोजनालयमा निमन्त्रित हुन्छ, तब त्यहाँ उसलाई रक्सी पनि प्रस्ताव गरिन्छ। उसले त्यो उसका लागि गाह्रो हुन्छ भनी थाहा गर्छ र त्यस अवस्थाबाट जोगिन्छ। यो भनेको हामीसँग बोलिरहनु भएको परमेश्वरको वचनलाई सुन्नु हो, जसले हामीलाई कति धेरै तरिकाहरूबाट चेतावनी दिनुहुन्छ। सुनिसकेपछि स्वीकार्नु र जे सही छ त्यही गर्नु। हाम्रो जीवनमा यस्ता अनगिन्ती खतराहरू आउँछन् जसलाई हामी साधारण रूपमा बुद्धिमान बनेर परमेश्वरको वचन सुनेर र जे सही छ त्यही गरेर जोगिन सक्छौँ, जसका कारण हामी परिणाम भोग्नबाट बच्न सक्छौँ। यही नै हाम्रो सोच र व्यवहारलाई परिवर्तन गर्न परमेश्वरको चेतावनीको उद्देश्य हो, ताकि हामी उहाँको निर्देशन अनुसार चलौँ। पछि पछुताउनु पर्ने विकल्प दिने परिस्थितिहरूतर्फ जानुभन्दा बरु त्यस्ता परिस्थितिहरूभन्दा टाढा रहनु असल हुन्छ। हितोपदेशले हामीलाई सचेत गराउँछ कि के हुन्छ जब हामी धार्मिकताको निम्ति अग्रिम विकल्प चुन्दैनौँ। यहाँ लेखिएको छ कि सोझो चाहिँ अघि बढ्नेछ र दण्ड पाउनेछ र परिणाम भोग्नेछ। नेपाली बाइबलमा सोझो भनेर लेखिएको छ भने हिब्रू भाषामा पेथायिम भन्ने लेखेको छ, जसको अर्थ साधारण अथवा खुल्ला विचारक हो।
यहाँ जो खुल्ला विचारक हुन्छ उसले आफ्नो वरिपरिको संसारमा रहेको दुष्ट्याइको विषयमा साधारण हुन्छ भन्ने बुझाउँछ। उनीहरू यति साधारण हुन्छन् कि आफूले गर्न लागेको कार्यको परिणाम पनि देख्दैनन्। यहाँ चित्रमा हामी एउटा बुद्धिमान मानिसलाई देख्छौँ जसले अगाडि रहेको खतरालाई देख्न सक्छ, जबकि अर्को साधारण अथवा मूर्ख व्यक्ति जो चेतावनी वा निर्देशनहरूबाट सचेत छैन उसले आफ्नो जीवनलाई जोखिममा राख्ने र विनाशतर्फ लैजाने निर्णय लिन्छ। अर्कोपट्टि भने त्यो व्यक्ति जो आत्मिक रूपमा परिपक्व छ, हिब्रू 5:14 हामीलाई यस व्यक्तिको विषयमा भन्दछ। यसरी लेखेको छ, खाँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यहाँ बुद्धिमान मानिस रहेको छ, ऊ परमेश्वरको वचनको प्रकाशद्वारा प्रशिक्षित भएको छ। परिणामस्वरूप उसलाई के सही र के गलत भन्ने थाहा छ। त्यसै कारण उसले असल र खराब बुझ्दछ। उसले परमेश्वरको वचनबाट यो सब गर्दछ र परमेश्वरको चेतावनीलाई बुझ्दछ। अनि जब ऊ यसो गर्दछ उसले खराब परिस्थितिबाट जोगिने निधो गर्दछ। यी पदहरूबाट हामी परमेश्वरको चेतावनीलाई चाहे परमेश्वर प्रत्यक्ष अथवा उहाँको वचनद्वारा बोलेको देख्छौँ। यी निर्देशनहरू अथवा चेतावनीहरू परमेश्वरको प्रेम देखाउने रूप र हामीलाई कुनै खतरा वा विनाशबाट जोगाउने बाटो भएकोले स्वीकार्नुपर्छ। जब हामी यस वचनलाई पढ्छौँ तब कुनै खतराभन्दा अघि भएको यो एउटा चेतावनी सूचक बन्दछ। तब हामी त्यस बुद्धिमान मानिस जस्तै बन्छौँ जसले कुनै पनि अनावश्यक र खतरनाक परिस्थितिबाट जोगिन खोज्छ, जसले हाम्रो आत्मिक जीवनलाई असर गर्छ। र परमेश्वरको वचनले हाम्रो हृदय र समझलाई ख्रीष्ट येशूमा मार्गदर्शन गर्नेछ। आजको वचनद्वारा तपाईहरू सबैलाई आशिष मिलेको होस्।